दर्शकहरू, हामीले कार्यक्रमको पहिलो खण्डमा नेपालमा लागु औषधको अवैध कारोबार, सेवन र दुरुपयोगको अवस्था र यसलाई नियन्त्रण गर्न भइरहेका प्रयासहरूका विषयमा केन्द्रित रहेर गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दुवाडी र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका नशा तथा मानसिक रोगविज्ञ डाक्टर सगुन बल्लभ पन्तसँग कुराकानी गर्यौँ। अब हामी यसै विषयमा केन्द्रित रहेर युवा तथा खेलकुद मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी महेन्द्र प्रसाद पौडेलसँग संक्षिप्त कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दुर्व्यसनीमा परेका सयौं युवाहरूलाई अथवा लाखौं युवाहरूलाई युवा तथा खेलकुद मन्त्रालयले प्रतिनिधित्व गर्छ। यी युवाहरूलाई यस्ता प्रकारका दुर्व्यसनबाट जोगाउन युवा तथा खेलकुद मन्त्रालयले के गरिरहेको छ, मलाई बताइदिनुहोस् त।
युवा विकासका विभिन्न सवालहरू मध्ये यो कुलत तथा दुर्व्यसनबाट युवाहरूलाई जोगाउने र सामाजिक कुरीतिहरूको अन्त्यको लागि, सामाजिक विकृतिहरूको अन्त्यको लागि युवाहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण साझेदारको रूपमा चाहिँ युवाहरूकै संलग्नतामा युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू अगाडि लाने नीति राष्ट्रिय युवा नीतिले अङ्गीकार गर्यो। त्यसैको आधारमा तयार पारिएको युथ भिजन 2025 मा पनि युवाहरूको विकासका अन्य क्षेत्रहरू सिप विकास, नेतृत्व विकास, उद्यमशीलता विकास, युवाको स्वास्थ्यका कुराहरू, खेलकुद मनोरञ्जनका कुराहरू सँगसँगै युवाको सहभागिता, नेतृत्व विकास र परिचालन अन्तर्गत आधार स्तम्भ, पाँचवटा आधार स्तम्भ मध्ये चौथो आधार स्तम्भमा चाहिँ युवाहरूलाई यो सामाजिक विकृति, कुलत दुर्व्यसनहरूबाट चाहिँ युवाहरूलाई आफूलाई पनि बच्ने र अरूलाई पनि बचाउने अभियानको रूपमा युवाहरूलाई हामीले अगाडि बढाउने गरेर चाहिँ नीतिगत हिसाबले एउटा योजना पनि बनिसकेको छ र त्यसैको आधारमा हामीले केही कार्यक्रमहरू पनि सुरु गरेका छौँ।
त्यो नीति र योजना मात्रै बनिएको छ अथवा काम सुरु नै भएको छ, केही काम भएको छ?
निश्चय नै काम सुरु नै भइसकेको छ।
के के छ देख्ने गरी बुझ्ने गरी बताइदिनुहोस् त।
चालु आर्थिक वर्षदेखि नै युवा परिषद, राष्ट्रिय युवा परिषदबाट सञ्चालन हुने गरी उपराष्ट्रपति युवा पुनर्स्थापना कार्यक्रम भनेर हामीले कार्यक्रम सुरुवात गरेका छौँ र यसबाट चाहिँ युवाहरूलाई एकातिर हामीले परामर्श, युवा परामर्श कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यसबाट चाहिँ हामीले युवाहरूमा लागु पदार्थ, लागु औषधहरूको अवैध र गलत ढङ्गले प्रयोग हुँदा कसरी समग्रमा मानव जीवन र खास गरी अझ बढी विशेष गरी युवाहरूलाई यसले चाहिँ बढी अत्यन्तै जोखिममा लाने, प्रभावित पार्ने र जीवन तहस नहस पार्नेसम्मको अवस्थामा यसले पुर्याउँछ। त्यसको बारेमा युवाहरूलाई परामर्श प्रदान गर्ने कार्यक्रम चाहिँ राष्ट्रिय युवा परिषदमा, केन्द्रमा र जिल्ला युवा समितिहरू मार्फत विभिन्न जिल्लाहरूमा पनि यो कार्यक्रम हामीले एउटा सचेतनामूलक कार्यक्रम अगाडि सार्दै ल्याएका छौँ।
नेपालमा झन्डै झन्डै 2 लाख ड्रगिस्टहरू भइसकेको अवस्था रहेछ। त्यसमध्ये 95% चाहिँ 16देखि 40 वर्षको उमेर समूहका युवाहरू रहेछन्, होइन? यति गम्भीर समस्यालाई सम्बोधन गर्न खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयले पहिलोपल्ट कार्यक्रम सुरु गरेछ। साह्रै ढिलो ब्युँझिनु भएछ है तपाईँहरू।
यसो अब यो यसलाई कसरी बुझौँ भने मन्त्रालय नै एक त युवा तथा खेलकुद मन्त्रालय 2065 सालमा स्थापना भएको हो। त्यसपछि यसले काम त अगाडि बढायो, केही वर्ष नीतिगत कामहरूमा हाम्रो खर्च भयो। त्यस बाहेक पनि तपाईँहरूलाई म अनुरोध गरौँ कि नेपाल सरकारको कार्यविभाजन नियमावलीले यो जिम्मेवारी, यो कार्य चाहिँ यसमा लागु औषध दुर्व्यसनको सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, त्यसलाई हेर्ने जिम्मेवारी आजसम्म पनि नेपाल सरकार गृह मन्त्रालयबाट हुँदै आइरहेको छ। तर निश्चय नै युवा तथा खेलकुद मन्त्रालय त्यसो भनेर यो समस्याबाट पन्छिन र आफूलाई अलग्ग राख्न मिल्दैन र त्यही जिम्मेवारी महसुस गरेर नै हामीले युथ भिजनमा पनि यो विभिन्न अन्तर्निकाय समन्वय गरेर युवाहरूलाई चाहिँ कुलत र दुर्व्यसनबाट जोगाउन चाहिँ कार्यक्रम अगाडि ल्याउनु पर्ने कुरा हामीले अगाडि सारेका छौँ। र त्यसै गरी यहाँहरूलाई अर्को पनि मैले अनुरोध गरौँ, हामीले युवा परिषद स्थापना भइसकेपछि ल्याएको यो कार्यक्रम भयो। यसभन्दा अगाडि हामीले पनि खेलाडीहरूका लागि पनि यो खेल क्षेत्रसँग पनि जोडिएको, जसलाई हामी एन्टी डपिङ भन्छौँ, यो प्रतिबन्धित औषधिहरूको प्रयोगले गर्दा हामी कहिलेकाहीँ सुन्छौँ विभिन्न खेलाडीहरू चाहिँ विवादमा आउने, देशहरू विवादमा आउने अब जुन अवस्था छ त्यसलाई पनि यो खेल क्षेत्रमा पनि यसको प्रभावलाई चाहिँ रोकथाम गर्नको लागि हामीले चाहिँ खेलाडीहरूको बिचमा चाहिँ एन्टी डपिङ सम्बन्धी सचेतना कार्यक्रम, यो प्रतिबन्धित औषधिहरू प्रयोगको विषयमा चाहिँ खेलाडी र विद्यार्थी, खेल प्रशिक्षक र खेल व्यवस्थापक उहाँहरूलाई चाहिँ प्रत्येक प्रदेशमा गत वर्षसम्म यो प्रत्येक विकास क्षेत्रमा हामीले चाहिँ यसको सचेतनामूलक गोष्ठी सञ्चालन गर्दै आएका थियौँ भने यस वर्षबाट हामीले प्रत्येक प्रदेशमा पनि त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसरी हामीले एकातिर खेल क्षेत्रमा पनि यसको सम्भावित चाहिँ गलत प्रभावलाई रोक्नको लागि खेलाडीहरूलाई र सम्भावित खेलाडी विद्यार्थी युवाहरूलाई पनि त्यसमा सचेत गराउनको लागि चेतनामूलक कार्यक्रम अगाडि बढाएका छौँ भने अर्कोतर्फ हामीले यसै वर्षदेखि चाहिँ प्रत्येक वडामा एउटा युवा क्लब गठन गर्ने र यो युथ क्लब 15देखि 25 जनाको हुने जनसङ्ख्याको आधारमा र ती युवा क्लबका सदस्यहरूलाई लागु औषध, दुर्व्यसन, सामाजिक कुरीति विकृति, त्यसैगरी विपद व्यवस्थापन, त्यसैगरी सुशासन, यी समग्र विषयहरूमा युवाहरूलाई चाहिँ जानकारी गराएर युथ क्लब मार्फत चाहिँ यस प्रकारका गलत बाटोमा युवाहरूलाई लाग्न नदिने र रचनात्मक र सृजनशील कामहरूमा युवाहरूलाई लगाउँदै एउटा जागरणको र यसको रोकथामको क्षेत्रमा चाहिँ हाम्रो मन्त्रालयको प्रयास केन्द्रित हुँदै आएको छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर तयार पारिएको आजको कार्यक्रम युवा सरोकार आजलाई यहीँ सक्छौँ। अर्को साता नयाँ विषय र प्रसङ्गसहित हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।